प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया। प्रश्न र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रश्न र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया। अरू केही चाहिँदैन संसारमा, अरू केही चाहिँदैन। म येशूको, आओ येशू मेरो, संसारमा अरू केही चाहिँदैन। संसारमा अरू केही चाहिँदैन। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु। जीवनको पानी पिएर म त तिर्सना मेटाउँछु। म हुँ येशूको, आओ येशू मेरो, संसारमा अरू केही चाहिँदैन। ईश्वरको गीत प्रेमको भाका गाएर सुनाउँछु। हरिया चोली लाएकै धुलाई म उनकै हुनेछु।
प्रभु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ।
परमेश्वर पिता, तपाईँ धन्यवाद छ। अब यो यहाँ भाग, अब यो वचनहरू सुन्नेछौँ। यो वचन सुन्ने कानहरू खुलाइदिनुहोस्। जुन छोरीले वचनहरू लिएर आउनुहुँदैछ, त्यो छोरीको ओठहरू भइदिकन बोलिदिनु भएको होस्। हाम्रो सुन्ने कानहरू खुलाइदिनु भएको होस्। तपाईँलाई धन्यवाद दिँदै यो मेरो छोटो आराधना यहीँ राख्दै आशिष माग्छु जिउँदो जीवित यीशुको नाममा, आमेन। वचन सुन्नेछौँ। यो समय चाहिँ हाम्रो प्रिस्किला दिदीलाई दिनेछु। ठुलो ताली बजाएर प्रिस्किला दिदीलाई स्वागत गर्नेछौँ।
नै म कृत गर्दै तपाईँहरूको बिचमा आज म परमेश्वरको वचन कोरिन्थीको पुस्तक 10 अध्यायबाट वचनलाई राख्न चाहिरहेको छु, होइन। मैले यस खण्डबाट जति बुझेको छु त्यति नै तपाईँहरूको माझमा राख्नलाई, बुझाउनलाई कोसिस गर्नेछु है। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। हामी विभिन्न देशबाट छौँ, इन्डियाबाट, नेपालबाट, भुटानबाट, अनि युएसएको विभिन्न स्टेटबाट, क्यानाडाबाट, जहाँ जहाँ भए तापनि प्रभुको अनुग्रहले, उहाँको दयाले अनि उहाँको प्रेमले हामी यसरी जुम मार्फत उहाँको सेवा गर्न पाएका छौँ, जिउँदो परमेश्वरको आराधना गर्न पाएका छौँ है। अनि उहाँले हामीलाई उहाँकै आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँको राज्यमा आउने हामीलाई उहाँको पुत्रद्वारा बाटो देखाउनु भयो। आज उहाँको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले हामी है एउटै पिताको आराधना गर्न पाएका छौँ, एउटै परमेश्वरको आराधना गर्न पाएका छौँ है। हामी एकदमै भाग्यमानी अथवा हामी एकदमै गर्व गर्नुपर्छ प्रभुमा है। हामीलाई संसारमा दुःख छ, कष्ट छ, पीडा छ है, एकदमै डरलाग्दो छ अहिलेको परिस्थिति, तर जे भए पनि हामीलाई प्रभुको वचनले सान्त्वना दिन्छ, प्रभुले हामीलाई साहसको आत्मा दिन्छ। अझै पनि प्रभुमा बलियो हुने, तयारी हुने मौकाहरू प्रभुले दिइराख्नु भएको छ है। अनि हामी दिनै प्रभुको वचन सुनिरहेका छौँ, हामी दिनदिनै प्रभुसँग घनिष्ठ भइरहेका छौँ। यो समयहरू, यो दिनहरू चाहिँ हामीलाई प्रभुले तयार हुने समयहरू दिइराख्नु भएको छ है। उहाँको राज्यमा पुग्नलाई, उहाँको अनन्त देशमा जानलाई हामीलाई प्रभुले तयारी हुने समयहरू दिइराख्नु भएको छ। हामी हताश नहौँ, हरेस नखाउँ, निराश नहौँ। दुःख छ होइन, दुःख भए तापनि प्रभुलाई हामी अझै पनि पछ्याउने नै कोसिस गरौँ है। हाम्रो कोसिस चाहिँ जाहेर भइ नै राखोस् है। हामीले कोरिन्थीको पुस्तक अध्ययन गर्दै गर्दै हामीले 10 अध्यायसम्म आएका छौँ। अब हामीले कोरिन्थीको पुस्तक किन लेखे, लेख्नुको कारणहरू, कोरिन्थीको पुस्तकको समस्याहरू के के थिए है, कोरिन्थीको समय, यो पत्र लेख्ने समयमा भएको विश्वासीहरूमा अथवा मण्डलीहरूमा त्यतिखेर भएको मानिसहरूको, श्रोतागणहरूको बारेमा हामीले पढिसकेका छौँ है। त्यतिखेरको अवस्थाहरूको बारेमा हामीले पढ्दै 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 1 अध्यायदेखि 10 अध्यायसम्म आएका छौँ है। अनि कोरिन्थीको पुस्तक जब हामी अध्ययन गर्दै गयौँ, हामीले धेरै कुराहरू पढेका छौँ है। सुरुमै मण्डलीमा भेदभावका कुराहरू, त्यस पछाडि मण्डलीमा विभाजनका कुराहरू, अनि त्यस पछाडि होइन प्रेरितहरूको अधिकारको कुराहरू, पवित्र आत्माको ज्ञानको कुराहरू, अनि त्यति विवाह सम्बन्धी है, व्यभिचारको खण्डनको बारेमा, अनि एकदमै हामीले धेरै कुराहरू यहाँबाट अध्ययन गरिसकेका छौँ। अनि मूर्ति पूजाको बारेमा, अनि प्रेरितहरूको अधिकारको बारेमा, अनि ख्रीष्टका प्रेरितहरू, भण्डारीहरू कस्तो हुनुपर्छ भन्ने कुराहरू हामीले धेरै पढेका छौँ है। गएको हाम्रो पछिको भागहरूमा हामी त 10 अध्यायमा आइपुगेका छौँ। आज चाहिँ हामी 10 अध्यायलाई अध्ययन गर्नेछौँ। 10 अध्याय एकदमै लामो छ, तर पनि म यसलाई सरासरी पढ्नेछु अनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू तपाईँहरूको बिचमा म है यसलाई राख्न चाहनेछु है। अनि म सकेसम्म मैले जाने बुझेँ, मैले जति बुझेको छु त्यति तपाईँहरूलाई बुझाउन कोसिस नै गर्नेछु है। अनि हामीले सायद तपाईँहरूले पढ्नुभयो होला कोरिन्थी 10 अध्यायलाई, माथि शीर्षकमा नै दिएको छ इजरायलको इतिहासबाट चेतावनी भन्ने कुरोहरू है। आज चेतावनी चाहिँ किन दिएको छ त, अनि चेतावनी भन्ने के के हो त भन्ने कुरोहरूलाई आज हामी हेर्नेछौँ है। अनि चेतावनी चाहिँ है, जो असल बाटोमा हिँड्दैन, जसले असल कुरो गर्दैन, उसको लागि के छ, चेतावनीका कुराहरू छ। जसले परमेश्वरको भय मान्दैन, जसले आज्ञा पालन गर्दैन, एउटा चेतावनी छ है। अब एउटा उदाहरण हेऱ्यो भने पनि होइन, हाम्रो छोराछोरी छ, हाम्रो छोराछोरीलाई कुनै नराम्रो काम गर्यो भने उसलाई हामीले के दिन्छौँ, चेतावनी दिन्छौँ है। अनि उसलाई हामी सम्झाउने बुझाउने कुराहरू गर्छौँ, अनि उसलाई हामी सही बाटोमा हिँडाउने, राम्रै कुरो सिकाउने हाम्रो कोसिस हुन्छ। अनि हामीलाई राम्रै बाटोमा हिँडेको हामी चाहन्छौँ हाम्रो छोराछोरी पनि है। त्यसरी नै यहाँ पनि इजरायलको इतिहासबाट चेतावनी भनेर माथि शीर्षकमा पावलले दिएको छ है। अनि पावलले यो चेतावनीको कुरोहरू यहाँ किन ल्याए त भन्दाखेरि हामी उँधो पाठ गर्दै जाउँ है। हामीले कोरिन्थी 10 अध्यायलाई हेऱ्यो भने 10:1 देखि म सरासरी पढ्नेछु है। अनि तपाईँहरूले हेर्नुहोस् आफ्नो खण्डमा पनि। यहाँ भनेको छ 10:1 ले, ए भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए है। एकले भन्छ है। अनि दुई पदले भन्छ, अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए, सबैले एउटै आत्मिकी भोजन खाए, सबैले आत्मिकी पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिकी चट्टानको पानी तिनीहरूले पिए। त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। 5 तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ कि नगरौँ। यी कुरा हाम्रो चेतावनीको लागि हुन्। तिनीहरूमध्ये कति झैँ तिनीहरू मूर्ति पूजक नहौ।
है, तिमीहरू मूर्ति पूजक नहौ। जस्तो लेखिएको छ, मानिस खाना पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसेर एकै दिनमा 23,000 मरेका थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशबाट नष्ट भएका थिए भनेर पावलले यहाँ है लेखेको छ। अनि पावलले एक पदमै भाइहरू भनेर सम्बन्ध गरेको छ है। अनि भाइहरू तिमीहरूले चाहिँ यो कुरा जान भनेर पावलले कोरिन्थीका मण्डलीलाई, विश्वासीहरूलाई, मण्डलीका सबै भाइ, दाजुभाइ, दिदीबहिनी, सबै आमा बुबा सबैलाई यो कुरा जान भनेर पावलले है यो कुराहरू बताइरहेको छ। अनि उसले चाहिँ अब हाम्रो पुर्खाहरूको बारेमा है, पुर्खाहरू चाहिँ कहाँ बस्थे त, कहाँ थिए त भनेर उसले बताइरहेको छ है। अनि पुर्खाहरू चाहिँ है सब बादल मुनि थिए है। अब हाम्रो पुर्खाहरू चाहिँ को हो त है? हामी जब प्रस्थानको पुस्तक पढ्छौँ, गन्तीको पुस्तक पढ्छौँ, इजरायलीहरूको कथा हामी सबैलाई थाहा छ है। इजरायलीहरू चाहिँ हाम्रा पुर्खाहरू हुन् है। उहाँहरू चाहिँ परमेश्वरले चुनिएका जाति है, परमेश्वरको जातिहरू हुन्। तर इस्राएली जातिहरू चाहिँ है यही बादल मुनि नै उनीहरू पनि बसे। हामीले मोसाको बारेमा हेऱ्यो भने मोसा 3 अध्यायमा मोसालाई कसरी परमेश्वरले बोलावट गर्नुभयो उहाँको सेवकाईको लागि। अनि आज त्यो हजारौँ लाखौँ इस्राएलीहरूलाई प्रतिज्ञा गरेको भूमिमा लानलाई चाहिँ है मोसालाई नियुक्त गरेको थियो। अनि आज त्यो इस्राएली जातिहरूलाई चाहिँ परमेश्वरले यति साह्रो माया गरेको थियो है। अनि परमेश्वरले दुध र मह बग्ने देशमा जानलाई प्रतिज्ञा गरेको थियो है। अनि यति साह्रो ती इजरायली जातिहरूलाई यति साह्रो परमेश्वरले माया गरेर उनीहरू सँगसँगै है उनीहरूलाई गाइड गरेको, उनीहरूलाई कहिले पनि नछोडेको कुराहरू हामी देख्छौँ। अनि ती इस्राएली जातिहरू चाहिँ यहीँ त्यो बादल मुनि नै उनीहरू थिए है। अनि उनीहरू सबै समुद्रको बिचबाट भएर गए भन्छ है। आज इस्राएली जातिहरूलाई चाहिँ मोसाले कसरी चाहिँ पार गरेको थियो त, नील नदीहरू कसरी पार गरेर लगेको थियो होइन। उनीहरूलाई खान नपाउँदा पनि परमेश्वरले मन्नाहरू झारिदिएको थियो, पानी पिउन नपाउँदा पनि मोसाद्वारा परमेश्वरले कत्रो कत्रो काम गरेको थियो, चट्टानलाई तोडेर पानीहरू निकालिदिएको थियो होइन। यति साह्रो परमेश्वरले माया गरेको जातिहरू थियो इस्राएली जातिहरू चाहिँ। अनि इस्राएली जातिहरू पनि यही बादल मुनि, यही समुद्र मुनि, यही समुद्रहरू, ती नील नदीहरू चाहिँ पार गर्नका लागि मोसाले यति साह्रो सहायता गरेको थियो है। अनि मोसालाई चाहिँ यति साह्रो खडा गरेको थियो। अनि आज उनीहरूलाई चाहिँ परमेश्वरले यति धेरै माया गर्यो। तर इस्राएलीहरूलाई कहिले पनि परमेश्वरले छोडेन। इस्राएलीहरूलाई चाहिँ के भनेको छ गन्तीको पुस्तक जब तपाईँहरूले पढ्नुभयो भने इस्राएलीहरूलाई रातमा दिनमा आगोको खाँबा, बादलको खाँबा भएर इस्राएलीहरूको साथ साथ परमेश्वर हिँड्नुभयो, जानुभयो है। तर पनि इस्राएलीहरूले परमेश्वरलाई कहिले पनि खुसी तुल्याउने काम, परमेश्वरप्रति उनीहरू कहिले पनि आज्ञाकारी भएन, विश्वासयोग्य भएन। इस्राएलीहरू कहिले पनि परमेश्वरप्रति उनीहरू है त्यति साह्रो परमेश्वरले माया गर्दा पनि इस्राएलीहरूले त्यही पानी पिए, त्यही चट्टानबाट उनीहरूले त्यही पानी खाए, भोजनहरू खाए, आत्मिकी खानाहरू खाए। तर इस्राएलीहरूको हृदय चाहिँ जहिले पनि परमेश्वरप्रति कठोर है, एकदम हड्डी थियो। जब तपाईँहरूले यशायाको पुस्तक 1 अध्यायदेखि सुरुदेखि पढ्नुभयो भने उनीहरूको कस्तो कस्तो उनीहरू हड्डी थिए है, उनीहरू चाहिँ यति साह्रो अटेरी थिए भनेर त्यहाँ हामी देख्न सक्छौँ। जब तपाईँहरूले पढ्नुहोस् यशायाको पुस्तक पढ्नुभयो भने बुझ्नुहुन्छ। अनि विशेष गरी इस्राएली जातिहरूको लागि बुझ्नलाई गन्तीको पुस्तक, प्रस्थानको पुस्तक अध्ययन गर्यो भने है इस्राएलीहरूले परमेश्वरलाई गर्न पर्ने आराधनाहरू गरेनन् है। इस्राएलीहरू है परमेश्वरप्रति उनीहरू कहिले पनि आज्ञाकारी भएन, परमेश्वरप्रति विश्वासयोग्य भएन। परमेश्वरले यति साह्रो माया गरेको कुरो थियो है, दिनमा बादलको खाँबो भएर, रातमा है उनीहरूलाई आगोको खाँबो भएर है इजरायलीहरू चाहिँ इजरायलीहरूसँग चाहिँ यति साह्रो परमेश्वर साथ साथ हिँडे तापनि उनीहरूले विश्वास गरेनन्, उनीहरूले परमेश्वरको आज्ञा पालन नगरेको कुरोहरू छ। यति साह्रो माया गरेको कुरोहरू, उनीहरूलाई आत्मिकी भोजन दिएको कुरोहरू, आत्मिकी भोजनहरू खाएको कुरोहरू, है। अनि यहाँ के भनेको छ, मोसामा तिनीहरू सबैले बादल मुनिका पानीमा बप्तिस्मा लिए है। मोसाद्वारा उनीहरूले पुरानो नियम अनुसार व्यवस्था अनुसार मोसाद्वारा उनीहरूले है बप्तिस्मा लिए भनेको छ है। मोसाले उनीहरूलाई नेतृत्व गरेर है त्यो प्रतिज्ञाको भूमिमा लानको लागि मोसाद्वारा उनीहरूलाई है इजरायलीहरूलाई परमेश्वरले मोसाद्वारा है मोसाले नेतृत्व गरेर मोसाले यति साह्रो उनीहरूलाई पनि सहयोग गरिरहेको थियो है। अनि आज मोसाले मात्र नभएर परमेश्वर स्वयंले पनि उनीहरूलाई अघि अघि जानको लागि सहायता गरिरहेको कुराहरू देख्छौँ है। अनि सबैले आत्मिकी पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्नलाई आत्मिकी चट्टानको पानी तिनीहरूले पिए है। परमप्रभु चाहिँ यति साह्रो तिनीहरूको साथ साथ अनि हिँडे अनि है उनीहरूलाई पानी पिउनको लागि चट्टानका पानीहरू पनि उसले परमेश्वरले उनीहरूलाई दिनुभयो है। अनि त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो है। जुन चट्टानबाट पानी निकालेको थियो त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो भनेको छ है। अनि 5 भन्छ, तापनि तिनीहरूमध्ये धेरैजनासँग परमेश्वर चाहिँ है प्रसन्न हुनु भएन। यति साह्रो परमेश्वरले उनीहरूलाई है साथ दिँदा पनि, सहयोग गर्दा पनि, आफ्नो हात दिँदा पनि इस्राएलीहरू चाहिँ परमेश्वरप्रति विश्वासयोग्य हुन सकेन है। अनि परमेश्वरले के भन्नुभएको छ उहाँले होइन, परमेश्वर चाहिँ आज उनीहरूप्रति कति कति अब कतिजनाप्रति कतिजना आज्ञाकारी भए, विश्वासयोग्य भए, परमेश्वर खुसी भए, तर कतिजना अनाज्ञाकारिता भए परमेश्वरलाई है परमेश्वरप्रति अनाज्ञाकारी भए, परमेश्वरले भनेको आज्ञा पालन गरेन। अनि ती कतिजना नगर्ने प्रति चाहिँ परमेश्वर कहिले पनि खुसी हुनु भएन है, म चाहिँ कहिले पनि प्रसन्न हुनु भएन भनेको छ है। अनि प्रसन्न हुनु भएन भन्ने कुरोहरू चाहिँ यहाँ गरेको छ। अनि तिनीहरू मरुभूमिमै नष्ट भए। जो जति आज्ञाकारी भएन, जो जति परमेश्वरप्रति फर्केन, तिनीहरू चाहिँ त्यो उजाड भूमिमा त्यो 40 वर्षको यात्रामा है उजाड स्थानको भूमिमै नष्ट भएर गए भन्छ। आज जो कोही परमेश्वरप्रति फर्केन, सारा हृदय फर्काएन, उनीहरूले सारा हृदयले परमेश्वरलाई खोजेन, परमेश्वरको दिएको इच्छालाई उनीहरूले खोजेन, उनीहरू मरुभूमिमै नष्ट भएर गए है। मरुभूमिमै उनीहरू मर्न परे, उजाड स्थानको यात्रामै कतिजना मरेर गए। अनि जो कोही आज्ञाकारी भए प्रतिज्ञाको भूमिमा पुगेरै छाडे है, परमेश्वरले पुर्याएरै छाड्नु भएको छ है। अनि त्यस पछाडि उनी अनि 6 भन्छ, उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन् भन्छ है। पावलले भन्छ है, उनीहरूले जस्तो खराबीको इच्छा है, खराबीको इच्छा नगरौँ है, नगरौँ, खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन् भनेर पावलले यी सबै कुराहरू चाहिँ देखाएर ती कोरिन्थीमा भएका विश्वासी भाइहरूलाई, कोरिन्थीमा भएका विश्वासीहरूलाई पावलले यसरी यो कुराहरू सिकाइरहेको कुराहरू देख्छौँ है। अनि एकदमै उसले यो कुराहरू चाहिँ बताइरहेको कुराहरू देख्छौँ। अनि त्यो इस्राएलीहरू जस्तो खराबीको इच्छा नगरौँ हामीले है, इस्राएलीहरू जस्तो एउटा अनाज्ञाकारिता नहौँ, अविश्वासी नहौँ भनेर पावलले कोरिन्थीका मण्डलीहरूलाई, कोरिन्थीका भाइहरूलाई, कोरिन्थीका विश्वासीहरूलाई पावलले यो कुरा सिकाइरहेको कुरा, भनिरहेको कुराहरू हामी देख्छौँ। अनि है यी कुरा हाम्रो चेतावनीको लागि हुन्। जसरी उनीहरू जति पनि अनाज्ञाकारी भए उनीहरू उजाड स्थानमै मरेर जान पर्यो अनाज्ञाकारिता कारणले। यदि अनाज्ञाकारिता हुन्छौँ है, त्यस्तै प्रकारको नराम्रो खराब इच्छा गर्छौँ, खराब इच्छा हाम्रो हृदयहरू परिवर्तन हुँदैन भने, बदलिँदैन भने त्यो हाम्रो लागि पनि चेतावनीका कुराहरू छन् भन्ने पावलले कुराहरू देखाइरहेको छ है। यी कुराहरू ती कोरिन्थीमा भएका विश्वासी मण्डलीहरूलाई पावलले सिकाइरहेको कुराहरू देख्छौँ हामी है। यो कुराबाट उनीहरूलाई एउटा चाहिँ चेतावनीका कुराहरू दिइरहेको हामी देख्छौँ। अनि तिनीहरूमध्ये कति कति झैँ तिमीहरू मूर्तिपूजक नहौ है, जस्तो लेखिएको छ, मानिस खानालाई र खानालाई पिउनलाई बसे अनि नाच्नलाई उठे, हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसेर एकै दिनमा 23,000 जति मरेका थिए है। अनि यस्तै कुराहरू पावलले मूर्तिको है, मूर्तिलाई पुज्नु हुँदैन है, मूर्तिलाई मूर्ति पूजक नहौ भन्ने कुराहरू है, मूर्ति पूजक हुनु हुँदैन अनि व्यभिचारमा फस्नु हुँदैन भन्ने कुरोहरू, यी कुराहरू चाहिँ एकदम डरलाग्दो पाप हो है। यी कुराहरू चाहिँ एकदमै एकदमै डरलाग्दो कुरो हो। अनि यस्तो कुरो चाहिँ हाम्रो जीवनहरूमा हुनु हुँदैन है। सायद यस्तो कुराहरू हुन्छ भने हाम्रो लागि पनि एउटा चेतावनीका कुराहरू छ। यो चाहिँ एकदमै डरलाग्दो पाप हो, सबैभन्दा छिटो लडाउने गिराउने व्यभिचारका पापहरू हुन् है। अनि।
अनि जो मूर्ति पूजा है, मूर्ति पूजाहरू नहौ, यस्ता डरलाग्दो कुराहरू पावलले बताइरहेको छ। अनि यस्ता कुराहरूदेखि चाहिँ होसियार हुनुपर्ने है, यस्ता कुराहरू चाहिँ गर्नु नहुने कुराहरू चाहिँ पावलले यो आज्ञाको कुरोहरू, यो कुरा अर्तीका कुराहरू, शिक्षाहरू दिइरहेको कुराहरू छ है। सायद हुनसक्छ कोरिन्थीको मण्डलीमा कतिजना विश्वासी भएर पनि त्यस्तै कुरामा लागिरहेको हुनसक्छ है। कतिवटा त्यस्तै मूर्ति पूजाको कामहरूमा, मूर्ति पूजाकोमा सहभागी भइरहेको हुन्छ। अनि कतिजना त्यस्तै व्यभिचारको कामहरू छोड्न नसक्ने कुराहरू कति त्यस्तै अवस्थाहरूमा थियो होला है। त्यतिखेरका व्यक्तिहरू त्यस्तै अवस्थाहरूमा, परिस्थितिहरूमा हुन सक्छ। त्यसै कारणले पावलले भन्छ यस्तो कुराहरूमा फस्नु हुँदैन है, हामी चाहिँ यस्तो मूर्ति पूजाहरू हुनु हुँदैन भन्ने कुरोहरूलाई चाहिँ सचेत गराएको कुराहरू हामी यहाँ देख्छौँ है। अनि एकदम यस्ता कुरा गर्नेहरूको लागि यदि यस्तो कुराहरूमा हिँड्छौँ, जिउँछौँ भने हाम्रो लागि पनि चेतावनीका कुराहरू छ है, चेतनाका कुराहरू छ भन्ने कुरोहरू एकदमै पावलले जोड दिएका कुराहरू हामी देख्छौँ है। अनि हामीले प्रभुको परीक्षा गर्नु हुँदैन है। अनि तिनीहरूमध्ये कतिजनाले गरे अनि सापहरूद्वारा तिनीहरू नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरे, विनाशबाट तिनीहरू नष्ट भए। हेर्नुहोस् आज अब त्यो इस्राएलीहरू पनि जब त्यो मरुभूमिको यात्रा गर्दा उनीहरू गनगन गरेको थियो नि त होइन, कति धेरै गनगन गरेको थियो, हामीले खाना पाएन, मिश्रमै बस्नु दिए पनि हुन्थ्यो भनेर उनीहरू कति गनगन गरेको थियो त। अनि यहाँ भनेको छ गनगन गर्नु हुँदैन, परीक्षा गर्नु हुँदैन भन्ने कुरोहरू पावलले जोड दिएको छ। अनि जब हामी परीक्षा गर्छौँ, गनगन गर्छौँ भने हाम्रो लागि पनि चेतावनीका कुराहरू छ भन्ने कुरोहरू पावलले कोरिन्थीका विश्वासीहरूलाई, कोरिन्थीमा भएका मण्डलीहरूलाई सचेत गराउन लागिरहेको कुराहरू देख्छौँ होइन। अनि आज ती इस्राएली जातिहरूले गनगन गरेको कुराहरू जब तपाईँले गन्तीको पुस्तक पुरै पढ्नुभयो भने गन्तीमा लेखेको छ इस्राएलीले कति गनगन गरेको छैन होइन। परमेश्वरले त उनीहरूलाई मन्ना जुटाइदिएको थियो, खानालाई भोजनहरू सबै कुरो दिनुभएको थियो। परमेश्वर साथ साथमा थियो हुँदा पनि उनीहरूले कति गनगन गरेको थियो। परमेश्वरले सकेसम्म उनीहरूलाई सहायता गरेको थियो, तर पनि त्यो सहायतालाई उनीहरू परमेश्वरप्रति विश्वासयोग्य भएन है, परमेश्वरप्रति अनाज्ञाकारिता नै भए, जहिले उनीहरू गनगन गनगन नै गरिरहे। अनि त्यसै कारणले हामीले यहाँ गनगन गर्नु हुँदैन, परीक्षा गर्नु हुँदैन भन्ने कुरोहरू चाहिँ यहाँ राखिदिएको छ पावलले। अनि यही कुराहरू देखाएर कोरिन्थीमा भएको मण्डलीलाई, विश्वासीहरूलाई पनि है, इजरायलको इतिहासबाट यस्तो यस्तो चेतावनी छ। जसरी इजरायलीहरूलाई परमेश्वरले चेतावनीको कुराहरू दिनुभयो, आज उनीहरूले पनि गनगन गरेको कारणले कतिवटा कुरामा हामी जब गन्तीको पुस्तकमा हेऱ्यो भने एकै दिनमा कति 23,000 जति मरे भन्छ होइन। उनीहरू त्यतिखेर त्यो पुरानो नियम जब हामी गन्ती पुस्तक हेर्छौँ त्यसरी उनीहरू कतिजना मरेको छ है, अनि उनीहरू त्यसरी नै नाश भएको छ। अनि हामीले गनगन गर्नु हुँदैन है, परीक्षा गर्नु हुँदैन भनेर पावलले सिकाइरहेको छ कोरिन्थीका विश्वासीहरूलाई है। अनि हामीले पनि हुँदैन, आज हाम्रो लागि पनि चुनौती छ, तपाईँ र मेरो लागि पनि है। हामी पनि गनगन गर्छौँ, परीक्षा गर्छौँ, परमेश्वरको भय मान्दैनौँ, परमेश्वरको वचनअनुसार हिँड्दैनौँ भने हाम्रो लागि पनि के छ, हाम्रो लागि पनि चेतावनी छ। समय रहे सत्य कुरो हो है। कोरिन्थीको मण्डलीको लागि पनि थियो भनेदेखि आज तपाईँहरू मेरो जीवनमा मेरो लागि पनि छ, तपाईँको लागि पनि यो चेतावनीहरू छ। हामीले परमेश्वरमा एकदमै विश्वासयोग्य, प्रभुको भैया, प्रभुको आज्ञा है, पहिले जुन इजरायलको लागि थियो अनि कोरिन्थीमा भएको विश्वासीहरूको लागि पनि यो सत्य कुरो थियो, आज तपाईँ र मेरो लागि पनि यही वचन सत्य छ है। अनि यो कुरा हामीले याद गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो तपाईँ र म पनि परमेश्वरको आज्ञादेखि टाढा जान्छौँ, परमेश्वरले दिएको भयालाई मान्दैनौँ भने हाम्रो लागि पनि ठुलो चेतावनी छ भन्ने कुरो चाहिँ हाम्रो दिमागमा, हृदयमा हुनु चाहिँ आवश्यकता छ है। अनि अर्को कुरो म 11 देखि पढ्दैछु। यी कुराहरू तिमीहरूलाई चेतावनीको निम्ति भए तापनि यी हाम्रै शिक्षाको निम्ति लेखेका हुन् भन्छ है पावलले। यी कुरा तिमीहरूलाई चेतावनीको निम्ति भए तापनि ती हाम्रै शिक्षाको निम्ति लेखेका हुन्, जसमाथि युगको अन्त्य आइसकेको छ भन्छ है पावलले। युगको अन्त्य आइसकेको छ, प्रभुको दिन चाहिँ नजिकै छ, प्रभु आउने घडी चाहिँ नजिकै छ। त्यसै कारणले हामीले यो कुराहरू चाहिँ छोड्न पर्छ। जुन कुराले हाम्रो जीवनमा फाइदा ल्याउँदैन त्यो कुरालाई चाहिँ हामीले अलग्गै राख्नुपर्छ, हामी होसियारी हुनुपर्छ होइन। हामीले है अब प्रभुको दिनहरू, प्रभुको राज्यहरू, प्रभुको समयहरू चाहिँ आउँदैछ भन्ने कुरोलाई हामीले ध्यान दिनुपर्छ।
छ है। अनि त्यहाँ भन्दैछ है, युगको अन्त्य चाहिँ के भइरहेको छ, आइसकेको छ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्। हेर्नुहोस् त, अब होसियारी हुनुपर्ने कुराहरू आजको समय, आजको यो दिनहरूमा हामीलाई पनि चुनौती छ है। दिनहरू कस्तो भइरहेको छ, दिनदिनै लडाइँमा, झगडामा, रोगमा, महामारीमा हाम्रो जीवनहरू बितिरहेको छ। डरमा छौँ हामी, त्रासमा छौँ होइन। हामीलाई कति अब हेर्छौँ, देख्छौँ, कोरिन्थीको पुस्तकले भनिसकेको छ, आँखाले नदेखेको, कानले नसुनेको है, मनले नसोचेको कुराहरू तिमीहरूको बिचमा हुनेछ। यो कुरोहरू भइ नै रहेको छ है। परमेश्वरको वचन कति सत्य छ अनि परमेश्वरको वचनले हामीलाई स्पष्ट देखाइरहेको छ है। अब यो दिनहरू चाहिँ हामी घरबाट आएर बस्ने, मत्ती 24 अध्यायको वचनहरू पुरा भइरहेको छ होइन। राज्यको विरुद्धमा राज्य उठ्नेछ, जातिको विरुद्धमा जाति उठ्नेछ। नघरबडाऊ, नआत्तिऊ, हामीलाई एकदमै प्रभुको वचनले होसियार गराएको छ है। अनि हामीलाई त्रास हुने, डर हुने आउँछ। हामी शरीरमा छौँ, कोही पनि हामी आत्मामा छैनौँ त होइन, त ख्रीष्टसँग हामी परमेश्वरको वचनद्वारा आत्मामा छौँ। हामी शरीरमै जिरहेका छौँ, यही संसारमा बसिरहेको छौँ। हाम्रो पुर्खाहरू पनि यही संसार, यही धरतीबाट भएर जानुभएको थियो होइन। हामी पनि यही संसार, हाम्रो पुस्तौँ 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 बित्दै हामी यो पुस्तामा आइपुगेका छौँ। अबको पछिको पुस्तो कस्तो होला हामीलाई थाहा छैन होइन। सबै परमेश्वरको हातमा छ ती कुरोहरू है। अनि त्यसै कारणले है यहाँ भन्छ होसियार रहो, जो खडा छ है भनी सोचेको छ त्यो पनि के हो र, होसियार बस। हामी होसियार बस्ने दिनहरू आएको छ, अब तयारी हुने दिनहरू आएको छ है। वचनले भन्छ प्रार्थना गर है, जागा बस, सचेत हौ है। अनि तिमीहरू चाहिँ एकदमै के भयो, होसियार बस। अब यो दिनहरू होसियार बस्ने दिनहरू आएको छ। अनि त्यसै भन्छ है, होसियार बस, जो खडा छु भन्ने सोचेको छ त्यो पनि होसियार रहोस्, नत्र त त्यो लट्ने छ। आज धेरै मानिसहरू लटिरहेको छ है, हाम्रो आँखाको अगाडि हामीले देखिरहेको छ, कानले सुनिरहेको छ। आज धेरै धेरै मानिसहरू लटिरहेको छ। आज नलट्नको लागि चाहिँ हामी स्थिर हुनलाई, बलियो हुनलाई हामीले परमेश्वरको वचनलाई, वचनमा जे लेखेको छ परमेश्वरको वचनलाई हामीले ध्यान दिनुपर्छ। बाइबलमा जे छ सत्य कुरो परमेश्वरको वचनलाई हामीले पक्रिनुपर्छ है। जुन कुरोले तपाईँहरू मेरो जीवनमा फाइदा ल्याउँछ, शान्ति ल्याउँछ, आनन्द ल्याउँछ, जुन कुराले हाम्रो जीवनमा एकदमै खुसी दिन्छ, त्यो कुरोलाई हामीले अगाडि बढाउनुपर्छ है, लिनुपर्छ। त्यो कुरालाई हामी छोड्नु हुँदैन है। अनि त्यो कुरालाई हामीले पक्रिराख्नुपर्छ, पक्रिराख्नुपर्छ है। म छिटो छिटो कुद्दैछु, समयले साथ दिँदैन। तपाईँहरूले सायद तपाईँहरू आफैले पनि खण्ड पढ्नु भएको छ, बुझ्नु भएको छ है। अनि मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। परमेश्वरले आफ्नो छोराछोरीहरूलाई सहन सक्ने समस्यामा मात्रै लानुहुन्छ अनि उहाँले चाहिँ हामीलाई उम्कने बाटो पनि दिनुहुन्छ। यदि हामी आफ्नै घमण्डले, आफ्नै कारणले हामी ठुल्ठुलो समस्यामा परिजान्छौँ भने त्यो तपाईँहरू मेरो जिम्मेवारी हो है। अनि परमेश्वरले चाहिँ हामीलाई जहिले पनि सहन सक्ने समस्याहरूद्वारा लानुहुन्छ अनि उहाँले हामीलाई उम्कने बाटोहरू पनि राखिदिन्छ। म चाहिँ एकदमै विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामीले हिजो बेलुका मात्रै परमेश्वरको वचन सुनिरहेको थियो, परमेश्वरको दासबाट उहाँले पनि यही कुरा भनिरहेको थियो। हामी कति कुरामा घमण्ड गर्छौँ अनि हामी कतिचोटि आफै परीक्षामा पढ्न जान्छौँ है। परमेश्वरले हामीलाई जोगाउनुहुन्छ कति कुरामा, तर हामी आफै परीक्षामा पर्छौँ हाम्रो घमण्डको कारणले है। हामी कतिचोटि आफै नै है, हामी आफैले त्यो सोच्न नसकेको कारणले, हामी आफैले त्यो विचार गर्न नसकेको कारणले, हामी आफ्नै कारणले कतिचोटि ठुल्ठुलो परीक्षामा परिपठाउँछौँ है। साँच्चै नै हो, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हामीलाई उम्कने बाटोहरू दिनुहुन्छ। हामीलाई जस्तो सुकै परीक्षा आए पनि परमेश्वरले हामीलाई सहन सक्ने परीक्षासम्म मात्रै उहाँले दिनुहुन्छ है। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ। अनि हामीले 1 देखि 13 पदसम्म सकेका छौँ। अब हामी 14 देखि उँधो फेरि 22 पदसम्म हेर्नेछौँ है। अनि यहाँ चाहिँ अब फेरि 14 को माथि शीर्षकमा दिएको छ है, यहाँ मूर्ति पूजाको भोजन र प्रभु भोजको बारेमा। अब यहाँ चाहिँ प्रभु भोज र मूर्ति पूजाको भोजनको बारेमा बताएको छ है।
अनि यो मूर्ति पूजाको भोजन र प्रभुको भोजन अब हामीले कतिवटा खण्ड पढिसकेर हामीलाई सबैलाई थाहा छ। हामी मूर्ति पूजा मानेर आएको, पहिले मूर्ति पूजाकै भोजनहरू खाएर आएको हो होइन। हामी कतिजना मात्रै अब जन्मे क्रिस्चियनहरू छ, कतिजना त हामी त्यस्तै संसारको धर्म कर्म त्यस्तै जेल्दै गरेर आएको हो है। हामीलाई त्यो धेरथोर कुरो सबै थाहा छ, तपाईँहरूलाई नै अब कतिवटा गरेर आएको होइन। अनि त्यस्तै छ। अनि यहाँ मूर्ति पूजाको भोजन अनि प्रभु भोजको बारेमा बताएको छ है। यहाँ यसकारण प्रिय हो मूर्ति पूजाबाट अलग बस भन्छ पावलले है। यसकारण प्रिय हो मूर्ति पूजाबाट अलग बस है, मूर्ति पूजाबाट अलग बस। अब हामी प्रभुलाई विश्वास नगर्दाखेरि त्यही मूर्तिलाई पुज्थ्यौँ, त्यही मूर्तिलाई ढोक्थ्यौँ, त्यही मूर्तिलाई चढाउँथ्यौँ, अनि हामी त्यही मूर्तिको नाममा केही कुरोहरू खान्थ्यौँ है, त्यस्तो गर्थ्यौँ हामी। अब प्रभुलाई विश्वास गरेर त हामी त्यो कुरो छोड्दै आएका छौँ। अब हाम्रो मूर्तिसँग केही पनि सम्बन्ध छैन है। हामीले जुन दिन प्रभुलाई विश्वास गर्यौँ त्यो दिनदेखि अब हामीलाई मूर्तिसँग हाम्रो कुनै पनि कारोबार छैन, अनि मूर्तिको भोजबाट हामी कुनै पनि उसमा छैनौँ है। अनि प्रभु भोजको बारेमा अब हामी चाहिँ प्रभु येशू ख्रीष्टको के भन्नु भोजसँग हामी सहभागी भएका छौँ है। प्रभु येशूको पुत्र हामी जतिलाई अब हामी क्रिस्चियनहरूलाई त त्यति मैले भनिरहनु पर्दैन, हामी सबैलाई थाहा छ होइन। हामी जब प्रभुलाई विश्वास गऱ्यौँ अनि हामी विश्वास लिएर बप्तिस्मा गर्छौँ, बप्तिस्मा गरेपछि हामी प्रभु भोज लिन्छौँ। प्रभुले आफ्नो चेलाहरूलाई यही आज्ञा दिनुभयो होइन। हामीले मत्तीको पुस्तक 26:26 हेऱ्यो भने, कोरिन्थी 1:11 पद 11:23 हेऱ्यो भने त्यहाँ प्रभु मेजको बारेमा किन प्रभु भोज लिन्छौँ हामी, किन प्रभु मेज लिन्छौँ भन्ने कुरो त्यहाँ स्पष्ट बताएको छ होइन। त्यो त हामी सबैलाई थाहा छ। अब जति विश्वास गर्नुभएको छ, तपाईँहरूले प्रभु मेजबाट लिनुभएको छ, त्यो कुरोहरू तपाईँहरूलाई थाहा छ, म भनिबस्दिनँ है। हामी चाहिँ अब प्रभु येशू ख्रीष्टको रगतमा, प्रभु येशू ख्रीष्टको शरीरमा सहभागी भएको छ। हामी चाहिँ अब प्रभु येशूको मेजमा, प्रभु येशूको टेबलमा लिएर हामी हप्तामा, कसैले हप्तै पछि प्रभु भोज लिन्छ भने, कसैले महिनामा, कसैले 6 महिनामा, कसैले वर्ष दिनमा, कसैले नलिँदा पनि ठिकै छ, त्यो लिनु भने कर पनि छैन होइन, जे छ बाइबलमा त्यो। अनि प्रभु येशू ख्रीष्टले त्यही चेलाहरूलाई त्यही आज्ञा गर्नुभयो। उहाँ मृत्युमा जब क्रुसमा जानुभन्दा अगाडि उहाँले एउटा सम्झनाको रूपमा होइन प्रभु मेजमा चेलाहरूलाई आफ्नो कचौराबाट पेयो, आफ्नो रोटी लिएर उहाँलाई धन्यवाद दिनुभयो भन्ने कुराहरू। अनि यो जब जब तिमीहरूले जहिले जहिले खान्छौ, जहिले जहिले तिमीहरूले यो कचौराबाट पिउँछौ, त्यो चाहिँ एउटा मेरो मृत्युको सम्झना गर भन्ने कुरोहरू होइन। त्यो त अब मैले त्यति भनिरहनु पर्दैन, त्यो सबैलाई थाहा छ हामी सबैलाई होइन। हामी किन लिन्छौँ प्रभु भोज अनि प्रभु भोजमा हामी किन सहभागी हुन्छौँ भन्ने कुरोहरू चाहिँ हामी सबैलाई थाहा छ। म त्यति व्याख्या गरी बस्दिनँ, त्यो तपाईँहरूले त्यो खण्ड पढेर खण्डलाई म सररी पढ्छु अनि तपाईँहरूले त्यसलाई बुझ्नुहोस् है। यसकारण मेरा प्रिय हो, मूर्तिबाट अलग बस। समझदार मानिसलाई जस्तै गरी म भन्दैछु, मैले भनेका कुरा तिमीहरू आफैले विचार गर है। जुन आशिषका कचौराको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जो हामी खान्छौँ, जो हामी भाँच्छौँ, के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन र? रोटी एउटै हो, यसकारण धेरै भए तापनि हामी एउटै शरीर हौँ, किनकि हामी सबैले रोटीबाट खान्छौँ है। इजरायल जाति हेर, बलिदानको वस्तु खानेहरू एक वेदीका सहभागी भएनन् र? म के भन्न लागिरहेको छु? के मूर्तिलाई चढाएको थोक केही हो र, अथवा मूर्ति नै केही चिज हो र? त्यसो भए तर म यही भन्न लागिरहेको छु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन् है। सरी, यहाँ मेरो मूर्ति पूजाको भोज र प्रभु भोजको बारेमा विशेष पावलले भन्न चाहेको छ है। अनि जो मूर्ति पूजाकहरूले चढाएको बलि चाहिँ परमेश्वरलाई होइन, भूत प्रेतलाई चढाउँछ भन्ने कुरोहरू छ है। अनि हामी किन रोटी भाँच्छौँ, किन हामी रोटीबाट खान्छौँ, किन कचौराबाट पिउँछौँ भने चाहिँ हामीले प्रभु येशू ख्रीष्टको रगतमा अथवा प्रभु येशूको शरीरमा हामी सहभागी भएका छौँ है। अनि हामी प्रभु येशूको सम्झना गर्नलाई प्रभु येशूसँग हाम्रो सहभागिता भएको कारणले हामी प्रभु भोजहरू लिन्छ। अनि जो मूर्तिलाई बलिदान चढाउँछ उनीहरूले परमेश्वरलाई होइन, भूत प्रेतलाई नै चढाउँछ भनेको छ है। अनि उनीहरूले चाहिँ एउटै टेबलबाट, भूत प्रेतको टेबलबाट, प्रभुको टेबलबाट खान सक्दैन भनेको छ। अनि भन्नुको मतलब आज हामी विश्वासी भएर है प्रभु येशू ख्रीष्टको टेबलबाट पनि खान सक्दैन, अब भूत प्रेतको टेबलबाट पनि खान सक्दैन। हामी दुइटैमा सहभागी हुनु भन्नुको मतलब अब एउटा क्या हो, दुइटै एउटा दुईटा खुट्टा दुइटै नौकामा लाउनु भएन है। एउटा नौकामा उता भूतको नौकामा पनि भनौँ, यता हिन्दूतिर पनि यता क्रिस्चियनतिर पनि लाउनु भएन है। हामी चाहिँ एकतिर समर्पित हुनु पर्यो है। अनि हामी क्रिस्चियनहरू चाहिँ एउटा प्रभुको शरीरमा, प्रभुको अङ्गमा, प्रभुको रगतमा हामी सहभागी भएका छौँ। हामी चाहिँ प्रभुतिरको जीवनमा मात्रै हामी सहभागी हुनु पर्यो है। त्यही भन्न खोजेको छ। तपाईँहरूले यो खण्डहरू बुझिसक्नु भएको छ, त्यति म भन्दिनँ है। समय पनि कुद्दैछ, धेरै छ अझै पनि। अनि त्यही भनेको छ, भूत प्रेतको टेबलबाट दुवैले पिउन, कचौराबाट दुवैले पिउन सक्दैन, अनि उता प्रभुको टेबलबाट अनि खान सक्दैन भनेको छ। अनि हामी साँच्चै नै हो, अब हामीले प्रभुलाई विश्वास गरिसकेको छ, प्रभुतिर आइपुगेको छ हामीले, अनि त्यस्तो कुराहरू हामी गर्न सक्दैन, हामी त्यसरी सहभागी हुन सक्दैनौँ भन्न खोजेको छ है। अनि हामी चाहिँ अब अलागिएको छ, हामीलाई प्रभुले त्यसबाट स्वतन्त्र गर्नुभएको छ, हामी त्योबाट स्वतन्त्र भइसकेका छौँ। अब तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टसँग एक भएका छौँ, प्रभुको शरीरमा सहभागिता भएका छौँ, प्रभुसँग हाम्रो करार बाँधिएको छ भन्ने कुरोहरूलाई हामीले बुझ्न पर्यो है। त्यसै कारणले हामी प्रभुको टेबलबाट मात्रै हामी खाना पिउन सक्छौँ भन्ने कुरोलाई तपाईँहरूले बुझ्नुहुन्छ है। मैले त्यति भनिरहनु पर्दैन, त्यो बुझ्छ। अब यहाँ 23 देखि उँधो हेऱ्यो भने चाहिँ स्वतन्त्रता, विश्वासीहरूको स्वतन्त्रता। अब विश्वासीहरू क्रिस्चियनहरूलाई अब जस्तै हामी प्रभुलाई विश्वास नगर्दाखेरि हामीले भूत प्रेतलाई मान्थ्यो होइन, जे धर्म कर्म कस्तो कस्तो गरेर आउनु पर्थ्यो अनि कस्तो कस्तो गर्थ्यो। अब हामी त्योबाट त्यसको बन्धनमा छैनौँ है, त्यसको दासत्वमा हामी छैनौँ, किनभने ख्रीष्ट येशूले त्यो सबै दासत्वहरू तोडिदिइसक्नु भएको छ होइन। प्रभु येशू जब क्रुसमा मर्नुभयो, हामी त्यसबाट अब हामी स्वतन्त्र भएका छौँ, हामी त्यसमा छैनौँ है। अनि अब विश्वासीहरूको स्वतन्त्र भन्दामा अब जता पायो त्यतै लापरवाही हुँदैन त। अस्ति हामीले धेरै वचनहरू सुनिरहेको छ, परमेश्वरको बाइबलको वचनमा लेखेको छ, हाम्रो लागि विश्वासीको लागि घेराउ छ, घेरा छ, सीमा छ, सीमादेखि बाहिर कुद्नु भएन होइन। हाम्रो लागि वचनको घेराउ बारेमा अस्ति हाम्रो पास्टर राजु भुटानबाट उहाँले बोल्दै हुनुहुन्थ्यो, कति मजाले उहाँले हाम्रो लागि सिमाना छ, घेराउ छ, हामी लापरवाही स्वतन्त्र भयो भन्दैमा हामी सबैतिर लापरवाही कुद्नु भएन, त्यो त अब हामीले नै विचार गर्नुपर्ने होइन। हामी ठिकसँगले प्रभुको वचनले हामीलाई के सिकाउँछ, प्रभुको वचन अनुसार हामी हिँड्नु पर्यो है। परमेश्वरको वचनलाई हामीले शिरपेच गर्नु पर्यो, परमेश्वरको वचनलाई हामीले ध्यान दिनु पर्यो। हामीलाई जुन परमेश्वरको महिमा हुन्छ, जुन कुरोले परमेश्वरको महिमा हुन्छ, जुन कुरोले येशूको नाउँ उचालिन्छ, जुन कुरोले तपाईँहरू मलाई आशिष हुन्छ, त्यो कुरोलाई हामीले लिनु पर्यो अनि हामी अगाडि बढ्नु पर्यो होइन। फाइदा नहुने कुरा जताततै हामी लाग्नु भएन, जताततै मान्छेको भनाइमा हिँड्नु भएन होइन। निर्णय गर्ने बुद्धि ज्ञान त परमेश्वरले तपाईँहरू मलाई दिइसक्नु भएको छ होइन। सोच्ने अब कुन कुराले हामीलाई असल हुन्छ, कुन कुराले हाम्रो जीवनमा शान्ति ल्याउँछ, कुन कुराले हाम्रो जीवनमा फल्दो फुल्दो बनाउँछ, त्यो कुरोहरू सोच्ने आत्मा प्रभुले हामीलाई दिइसक्नु भएको छ। बुद्धिको ज्ञान, विचार गर्ने, असल खराब छुट्याउने कुरा परमेश्वरले दिइसक्नु भएको छ हामी सबैलाई है। त्यही भनेर हामी स्वतन्त्र भए भन्दैमा अब हामी जताततै कुद्नु भएन है। अनि यहाँ सबै कुरा न्यायसङ्गत छन् तर सबै कुरा फाइदाका छैनन्, सबै कुरा न्यायसङ्गत छन् तर सबै कुराले सुधार गर्दैनन् भनेर पावलले भनेको छ। अनि कसैले पनि आफ्नो भलाइ नखोजोस् तर आफ्नो छिमेकीको भलाइ खोजोस् भन्छ है। कसैले पनि आफ्नो भलाइ नखोजोस् है, नखोजोस् है, कसैले पनि आफ्नो भलाइ नखोजोस् तर आफ्नो छिमेकीको भलाइ खोजोस्। आज हामी चाहिँ प्रभुको छोराछोरी चाहिँ कतिजना आफ्नै मात्रै भलाइ खोज्ने, आफ्नै मात्रै फाइदा खोज्ने हुन्छ, आफ्नै लागि मात्रै सोच्ने, आफ्नै लागि मात्रै गरौँ भन्ने हुन्छ होइन। तर हामीलाई परमेश्वरको वचनले के सिकाउँछ, आफ्नो छिमेकीको लागि पनि भलाइ खोज। हामी चाहिँ आफ्नो छिमेकीको लागि, आफ्नो मानिसको लागि है हामीले भलाइ खोज्नुपर्छ। हाम्रो हृदय चाहिँ त्यस्तो हुनुपर्छ है, त्यस्तो हृदय, त्यस्तो मन हुनुपर्छ। अनि त्यही कुराहरू पावलले बताएको छ। अनि मासु पसलमा के बेचिन्छ? विवेकको खातिर केही सोधपुछ नगरी त्यो खाओ। अब मासु पसलमा के बेचिन्छ? अनि विवेकको खातिर केही सोधपुछ नगरी खाऊ भन्छ है। अब यहाँ खाने कुरोहरू हामीले जस्तै मूर्तिलाई चढाएको कुरोहरू 8 अध्यायमा हेऱ्यो। अब विवेकले दोस्याउँदैन भने, विवेकले होइन त्यो कुरालाई दोस्याउँदैन भने खाऊ। अब यहाँ खाने कुरोहरू मासु पसलमा के बेचिन्छ? मासु पनि बेचिन्छ, सुँगुरो मासु बेच्न सुँगुरो मासु पनि बेचिन्छ। अब कतिवटा ठाउँहरूमा अब उता नेपाल, भुटान, इन्डियातिर हेऱ्यो भने होइन, मासु बेच्ने ठाउँहरूमा जाँड रक्सीको भट्टी पनि हुन्छ होइन। अब कति ठाउँमा भुट्टा लगाएर त्यस्तो खाने पनि हुन्छ होइन। अनि त्यस्तो कुरोहरू नि हुन्छ उता अब होइन, हामी त्यस्तो कुरो भोगेर आएको छ, त्यस्तो कुरो देखेर आएको छ। तर यहाँ भन्छ विवेकको खातिर सोधपुछ गरी खाऊ। हामीले अब त्यो कुन कुरो खाँदा हामीलाई असल हुन्छ, कुन कुरोले हाम्रो जीवनमा फाइदा जाइन हुन्छ, अब त्यो त हामीले खानेकुरो हामीले विचार गर्ने, हामीले सोच्ने कुरो हो होइन। तपाईँ र मैले विचार गरेर खाने कुरो हो। हामीलाई बाइबलले के कुरो खानु हुँदैन, के कुरो गर्नु हुँदैन, के कुरो हामीले लिनु हुँदैन भन्ने कुरो त अब वचनले स्पष्ट देखाएको छ होइन। त्यही वचन अनुसार हामीले गर्ने हो, त्यो त तपाईँ र मेरो निर्णयको कुरो हो। हामीले अब परमेश्वरले जुन कुरो अशुद्ध छ भनेर वचनमा स्पष्ट देखाएको छ त्यो कुरो खानु भएन, हामीले त्यो कुरोमा लाग्नु भएन, त्यो कुरोदेखि हामी अलग बस्नु पर्यो है। त्यही कुरा चाहिँ अब त्यो त तपाईँले मैले विचार गर्नुपर्ने होइन। विवेकको खातिर केही सोधपुछ नगरी खाऊ भनेको छ। अब हामीले बाधा हुने, परमेश्वरको महिमा नहुने कुरो त खानु भएन है। परमेश्वरलाई महिमा हुने, आफ्नो जीवनमा स्वस्थ हुने, आफूलाई हेल्दी हुने कुरोहरू खानु पर्यो हामीले होइन, त्यही कुराहरू है। अनि परमप्रभु सबै थोक, किनभने पृथ्वी र त्यसमा भएका यावत थोक परमप्रभुकै हुन् भन्छ है। सबै कुरो परमेश्वरले नै सृष्टि गर्नुभएको हो, सबै परमप्रभुकै हो है। परमेश्वरद्वाराको, परमेश्वरले नै बनाउनु भएको हो, परमेश्वरको नै हो सबै कुरो, हाम्रो केही पनि छैन है, उहाँकै हो। अनि उहाँले नै सबै कुरो बनाउनु भएको हो है। अनि कुनै अविश्वासीले तिमीलाई भोजमा निम्तो दिँदा तिमीलाई जान इच्छा भयो भने तिम्रो अगाडि जे कुरा जे राखिदिएको हुन्छ विवेकको खातिर केही सोधपुछ नगरी खाऊ। यहाँ पनि अब खानेकुरो नै छ। अब हाम्रो वरिपरि छरछिमेकी कोही विश्वासी हुन्छ, कोही अविश्वासी हुन्छ, कसैले इन्भाइट गर्छ, बर्थडेमा बोलाउँछ, आज मेरोमा यस्तो छ आउनुहोस् भन्छ, बोलाउँछै बोलाउँछ, जानु पर्यो। अब विश्वासीको घरमा गयो भने राम्रै दिन्छ, पानी दिन्छ होला, कोको कोलाहरू दिन्छ होला होइन, खानेकुरोहरू दिन्छ होला। विश्वासीहरूले त अब हिन्दूहरूले त बुझ्दैन, जान्दैन, कतिले त अब रक्सी दिन्छ, जाँड दिन्छ होइन, नखाने कुरोहरू दिन्छ। अब त्यो त तपाईँहरू मैले छुट्याउनु पर्यो नि अब होइन। हामीले खानु हुँदैन भन्दा उनीहरूले जबरजस्ती कोच्याउन आउँदैन, म खाँदिनँ भनेर एकचोटि राख्दा भइहाल्छ होइन। अब बोलाएपछि जानु पर्यो। यहाँ अब मेरो पनि छरछिमेकीहरू छ, अस्ति हामीलाई बर्थडेमा इन्भाइट गर्दै थियो, हामी जान पाएनौँ, तर पनि हामीलाई भोलिपल्ट मिठो मिठो ताकोलहरू बनाएर प्लेटमा हालेर ल्याइदिनु भएको थियो है। अनि त्यो अब राम्रो राम्रो कुरो दिन्छ भने त खानु पऱ्यो नि होइन। अब नराम्रो अशुद्ध कुराहरू जहाँ राख्दा हामी खाँदैनौँ, अब हामीले खानु भएन। अनि त्यही भएर है जे राखिदिन्छ खाऊ है, खानु हामीले राम्रो कुरा खानु पर्यो, नराम्रो कुरा हामीले छोड्नु पर्यो, त्यही कुरो भन्नु खोजेको छ है। अनि हामीलाई त्यही कुरो सिकाउँछ है। अनि त्यही कुरो पावलले यहाँ भनिरहेको छ है। अनि खाने कुरो है, विवेकको खातिर केही सोधपुछ नगरी खाऊ भनेको छ। तर राम्रो कुरो खानु पर्यो हामीले, जुन विवेकले दोषाउँदैन हामीलाई, अब नराम्रो फाइदा हुँदैन भने नखानु पर्यो। अब हाम्रो लागि फाइदा हुन्छ, राम्रो कुरो छ भने राम्रो कुरो राखिदिएको छ भने त्यो अब तपाईँ र मेरो छानबिन गर्ने तपाईँ र मेरो हातमा छ त्यो होइन, विचार गर्नुपर्ने। तर के कोही मानिसले तिमीलाई यो त बलिदान चढाएको हो भन्यो भने बताइदिनेको खातिर, विवेकको खातिर त्यो नखाऊ। अब कसै कसैले चाहिँ यो भूतलाई चढाएको प्रसाद भनेर दिन्छ कतिजनाले होइन। अब यता त अब त्यस्तो भन्दैन, यता उदी त हाम्रो अमेरिकातिर त विदेशतिर त अब उता नेपाल भुटानतिर त हाम्रो पहिले पहिले बसेको अब पहिलेतिर त्यस्तो दिन्थ्यो हामीलाई कतिवटा। म त अब सानो हुँदाखेरि कतिजनाले प्रसाद भन्दै दिन्थ्यो होइन। अब कतिवटा के के मान्थ्यो है, त्यो के के बनाउँथ्यो अनि यस्तो के के लगाएर दिन्थ्यो। पहिले अब प्रभुलाई विश्वास नगरेर त हामीले नि खायौँ, त्यस्तो कुराहरू गऱ्यौँ होइन। अब प्रभुलाई विश्वास गरेर त हामीलाई नखाऊ भन्छ बाइबलले होइन, प्रसाद भनेर दियो भने नखाऊ भनेको त खानु हुँदैन हामीले, किनभने भूतलाई चढाएको हुन्छ। हुन त सबै कुरो चढाएको हुन्छ है, तर कतिवटा चाहिँ अब उनीहरूले भूतलाई एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ चढाएको हुन्छ नि त होइन। अब नेपाल, इन्डिया, भुटानतिर त बङ्गालीहरूको कत्रो कत्रो है, इन्डियातिर सिलगढीतिर विशेष हेऱ्यो भने अब यो दसैँ चाडहरूमा त उनीहरूले भगवान् पुज्छ, बिहान बिहानै त्यो लुगाको पसलहरूलाई पुरा पूजा गरेर मात्रै त तिनीहरूले बिक्री गर्छ नि त है। त्यो पनि सबै भूतलाई चढाएर त हो नि पहिले, न त्यसै त किन्नु दिँदैन। म त सिलगढीतिर कति घुमेको है, पहिले पहिले हामी बिहान बिहानै अलिक सस्तो पाउँछ भन्दै कुद्थ्यो, जाँदाखेरि उनीहरू त पहिले पूजा नगरी त नै दिएका भन्थ्यो हो, अनि पूजा गरेर मात्रै दिन्छ है। त्यस्तो हुन्छ नि त है। अनि कतिवटा कुरा चाहिँ प्रसादै भनेर दिन्छ, अब त्यस्तो चाहिँ हामीले खानु हुँदैन है। त्यो कुरोबाट चाहिँ हामी होसियार हुनुपर्छ। अब कतिवटा डल्लो डल्लै सुँगुरहरू ल्याएर काट्छ, उनीहरूले डल्लै त चढाउँदैन नि त होइन। त्यो कुराहरू त हामी खानु सक्छ है, त्यो कुराहरू त त्यस्तो अब त्यो प्रसादै भनेर कतिवटा सानो सानो भुतलाई चाहिँ चढाएको इम्पोर्टेन्ट कुराहरू हुन्छ, त्यस्तो त हामीले खानु हुँदैन है। त्यो त यहाँ पनि भनेको छ बाइबलले, नखाऊ होइन, प्रसाद भनेर दिन्छ भने त्यो नखाऊ भनेको छ। हामीलाई वचनले जे सिकाएको छ त्यो चाहिँ हामीले मान्नुपर्छ है।
वचनले जे भन्छ वचनलाई हामीले ध्यान दिनुपर्छ। वचनलाई मान्छेले त खाओ पनि हुन्छ, खाए पनि हुन्छ, मान्छेसँग डिस्कस गरेर हामीले सक्दैन। म चाहिँ त्यही भन्छु है। मान्छेले त के भन्छ, ए हुन्छ केही हुँदैन भनेर डिस्कस गर्छ। कतिले मूर्ति पूजाको बारेमा, प्रसादको बारेमा कति मैले डिस्कस गरेर विश्वासी विश्वासीहरूमा झगडा पर्नु खोजेको पनि मैले देखेको हो है। तर म चाहिँ के भन्छु, डिस्कस पनि नपर्नु, खानेलाई खाए पनि नभन्नु। अस्ति नै हामीले 8 अध्यायमा हामीलाई गोपाल भाइले एकदमै स्पष्ट गरेर सुनाएको छ, विवेकको खातिर अरूलाई बाधा पनि नपरोस् है, अरूलाई केही नहोस्, ठेस नलागोस् भनेको छ होइन। मासु खाएर सासूलाई ठेस नलागोस् भनेको छ नि त होइन। त्यस्तै अरूलाई ठेस पर्छ, बाधा पर्ने कुरा हामीले गर्नु हुँदैन है। अनि हामीले जो प्रसाद भनेर दिन्छ त्यो चाहिँ हामीले खानु हुँदैन, म पनि खानु हुँदैन नै भन्छु होइन। बाइबलले जे सिकाउँछ त्यो कुरोलाई हामीले मान्नुपर्छ है। बाइबलले हामीले जे सत्य कुरो सिकाउँछ त्यसलाई मान्नुपर्छ है। अनि यहाँ थुप्रै भनेको छ होइन, यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजनको निम्ति किन निन्दा गर्ने? आज हुन्छ नि त कतिजना चाहिँ निन्दा गर्ने होइन, एकदम पछिबाट कुरा काट्नेहरू धेरै हुन्छ यस्तो होइन। मान्छेहरू अब पछिबाट कुरा गरिरहेको हुन्छ है। त्यो कुराहरूमा हामी एकदम होसियारी है। हामी चाहिँ परमेश्वरको महिमा हुने कुरोलाई मात्रै खोज्नुपर्छ है। हामी परमेश्वरलाई महिमा हुने कुरालाई मात्रै हामी एकदमै खोज्नुपर्छ है। टाइम एकदम कुदिरहेछ, म कुद्दैछु है, 9:03 भइसक्यो। अनि यहाँ अझै हुँदा हामी पढ्दै म सररी जाँदैछु। चाहे तिमीहरू खाऊ अथवा पिऊ, जेसुकै गर, सबै सबै है, जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भनेको छ है बाइबलले चाहिँ। चाहे खाऊ पियो, सबैद्वारा चाहिँ परमेश्वरको महिमाको निम्ति मात्रै गर भनेको छ। जुन कुरोले परमेश्वर उचालिन्छ, परमेश्वरको काम हुन्छ, बाधा हुँदैन, त्यो कुरो गर भनेको छ बाइबलले। अरूलाई बाधा हुने, अरूलाई ठेस हुने काम हामीले गर्नु हुँदैन है। अनि अलिक तल आएर कसैलाई ठेस लाग्ने काम नगर, चाहे होइन यहुदीलाई होस् वा ग्रिकलाई होस् वा मण्डली, परमेश्वरको मण्डलीलाई होस्। हेर्नुहोस् त, अब चाहे ग्रिकलाई होस्, अब सायद कोरिन्थीको मण्डलीमा यहाँ ग्रिक समूहको थियो होला, यहुदी समूहको विश्वासीहरू थियो होला, मण्डलीहरू थियो होला होइन। अनि के भन्छ पावलले, चाहे यहुदीलाई होस्, चाहे ग्रिकलाई होस्, चाहे परमेश्वरको मण्डलीलाई होस्, कसैलाई पनि ठेस लाग्ने काम नगर है। ठेस लाग्ने काम चाहिँ हामीले गर्नु भएन है। अनि वचनले हामीलाई त्यही सिकाउँछ, चाहे खाओ पियो, तर ठेस लाग्ने, अरूलाई बाधा पुर्याउने काम नगर। यो कुरोले चाहिँ परमेश्वरको महिमा हुन्छ। यदि हामी त्यस्तो कुरा गऱ्यो भने परमेश्वरको महिमा हुँदैन, परमेश्वरको काम हुँदैन भन्ने। त्यहाँ लडाइँ हुन्छ, त्यहाँ झगडा हुन्छ। त्यहाँ जब त्यस्तो तलमाथि कुरा गर्न थाल्छ के हुन्छ, अनेकताका कुराहरू। कोरिन्थीको पुस्तकमा अनेकता कुराहरू कति थिए त, हामीले पढिसक्यो होइन। बेमेलको कारण, अनेकताको कारणले यो पत्र लेखेको छ पावलले होइन। अनि जे गर्छौ परमेश्वरको महिमाको निम्ति गर। अनि यहाँ भन्छ मण्डलीलाई पनि ठेस लाग्नु भएन, कसैलाई पनि है, कुनै मानिसलाई पनि ठेस लाग्नु भएन। अनि 33 भन्छ, जसरी म पनि मैले गर्ने सबै काममा म सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु भन्छ पावलले है। जति पनि म गर्दैछु नि काम, त्यसमा पनि म पनि के गर्दैछु, कोसिस गर्दैछु। हामी पनि कोसिस गर्नुपर्छ, कोही पनि सिद्ध छैनौँ हामी, तर हामी पनि के गर्नुपर्छ, हामीले पनि हाम्रो कोसिस जाहेर राख्नुपर्छ। पावलले जसरी म कोसिस गर्दछु भन्छ, तपाईँ र मेरो लागि पनि कोसिस जाहेर राख्नुपर्छ, हामीले पनि कोसिस गर्नुपर्छ है। अनि के भन्छ, म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस् भन्छ है। म आफ्नै हित खोज्दिनँ, अरूको पनि हित खोज ताकि अरूहरूको पनि के होस्, उद्धार होस् भनेर पावलले सिकाएको छ है। र परमेश्वरले हामी सबैलाई वचनमा आशिष दिउन्। यहाँ थुप्रो थियो है, मैले अझै कति कुरा भन्न सकिनँ, तर आज तपाईँ र मेरो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ होइन, हामीले कोरिन्थीको पुस्तक 10 अध्यायबाट हामीले यही कुराहरू सिकेका छौँ। आज इस्राएल जातिबाट है, इस्राएल जातिबाट, इस्राएलको इतिहासबाट है, किन चाहिँ यस्तो चेतावनीका कुराहरू पावलले किन दिए त है? आज तपाईँ र मेरो लागि पनि चुनौती छ। कोरिन्थीको मण्डलीलाई यो चेतनाबारे किन पावलले उल्लेख गरे त है, यो कुरालाई किन पावलले यो कुराहरू यहाँ खण्डन गरे त भन्दाखेरि चाहिँ आज है उनीहरूलाई यही कुरा सिकाउन थियो। आज कोरिन्थीको मण्डलीहरूमा पनि यस्तै कुराहरू थियो होला सायद, अनेकताका कुराहरू होइन, उनीहरू थियो, अनेकता थियो, उनीहरूमा बेमेलका कुराहरू थियो। अनि परमेश्वरले चाहिँ उनीहरूलाई एकतामा ल्याउन, प्रेममा जोड्नलाई, लागिरहेको थियो है। अनि यो कुराहरू उनीहरूको जीवनमा पनि भइरहेको थियो। अनि आज यो इस्राएलको इतिहासबाट एउटा चेतावनीको कुरो देखाएर चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरमा निर्माण गर्ने कुराहरू गर्न लागेको छ है। अनि तपाईँ र मेरो लागि समय रही सत्य कुरो के छ? इम्पोर्टेन्ट कुराहरू थुप्रै छ, तर म एकदम छोटकारीमा एक दुईवटा कुरा तपाईँको बिचमा भन्दैछु होइन। तपाईँ र मैले आफ्नो जीवनमा म आफैले प्रयोग गर्नुपर्ने कुरो अनि तपाईँ आफैले प्रयोग गर्नुपर्ने आफ्नो जीवनमा लागू गर्ने समय र सत्य कुरो चाहिँ तपाईँ र मैले पनि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ है, मान्नुपर्छ। हामीले आज्ञा पालन गर्नुपर्छ, परमेश्वरको वचनलाई हामीले मान्नुपर्छ। अनि हामीले पनि मूर्तिलाई पुज्नु हुँदैन, मूर्तिलाई हामीले कहिले पनि ढोग्नु हुँदैन होइन। अनि अर्को कुरा हामीले परीक्षा गर्नु हुँदैन, हामीले पनि गनगन गर्नु हुँदैन। हामी कतिचोटि गनगन गरी पठाउँछौँ नि होइन, तर परमेश्वरको वचनले हामीलाई यो कुरो सिकाउँछ, गनगन गर्नु हुँदैन, परमेश्वरको परीक्षा गर्नु हुँदैन। अनि हामीले अर्कालाई ठेस लाग्ने, बाधा पर्ने कुराहरू गर्नु हुँदैन। यो समय र सत्य कुरो हो। आज त्यो है इजरायलको इतिहासबाट कोरिन्थीको मण्डलीलाई यो चेतावनी थियो भने तपाईँ र मेरो लागि पनि यदि हामी यस्तो नराम्रो काम गर्छौँ भने सत्य वचनबाट तपाईँ र मेरो जीवनको लागि पनि के छ? चेतावनी छ। उहाँले अवश्य यो चेतावनी तपाईँ र मेरो लागि पनि राखिदिनु भएको छ है। यो चेतावनी तपाईँ र मेरो लागि पनि छ। हामी पनि परमेश्वरको आज्ञा तोडेर परमेश्वरले भनेको वचन बाहेक हामी अलग हुन्छौँ भने हाम्रो लागि पनि यो कुरा छ, हाम्रो लागि पनि चेतावनीको कुरा छ भन्ने कुरा चाहिँ हामीले राख्नुपर्छ है। थुप्रै छ, अनि तपाईँहरूले पढ्नुहोस्, तपाईँहरू अझै पनि आशिषित हुनुहुन्छ। हामी अझै पढौँ, बाइबलले वचनले भन्छ जबसम्म हामी बुझ्दैनौँ, पढेको पढेकै पढेको, हामी जति पढ्छौँ उति हामीलाई गहिरो कुराहरू आउँछ। जति हामी बाइबल पढ्दैनौँ हामीलाई केही पनि आउँदैन है। अनि जति हामी बाइबललाई हेर्छौँ, बाइबलमा असल कुरोहरू छ। परमेश्वरको वचन चाहिँ हाम्रो लागि महभन्दा पनि मिठो छ। परमेश्वरको वचन हाम्रो लागि उत्साह छ, हाम्रो लागि साहस छ। परमेश्वरको वचन हाम्रो जीवन हो। परमेश्वरको वचन सबैभन्दा माथि छ है। परमेश्वरको वचनले हामीलाई यही नै चुनौती दिन्छ। हामी पनि एकदमै परमेश्वरमा भएर अरूलाई ठेस पुर्याउने, बाधा पुर्याउने काम गर्नु हुँदैन। त्यसरी पावलले म पनि कोसिस गर्दछु अरूलाई प्रसन्न बनाउनु, हामी पनि अरूलाई प्रसन्न बनाउने काममा लागि नै रहौँ। यसरी परमेश्वरको महिमा हुन्छ अनि परमेश्वरको सुसमाचार चाहिँ बढेर जान्छ है। र परमेश्वर यस वचनमा आशिष दिउन्। मैले समय धेरै लिएँ।
वचन पनि सुनिसकेका छौँ हाम्रो प्रिस्का दिदीकोबाट। अब हामी सूचना सुन्नेछौँ। यो समय चाहिँ हाम्रो पास्टर बाबु दिनेछौँ, हाम्रो पूर्ण पास्टर बाबुलाई दिनेछौँ सूचनाको समय। अनि त्यो पछाडि तपाईँहरूको केही विषयहरू छ भने राख्न सक्नुहुनेछ सूचना पछाडि।
जय मसीह।